नमस्कार। विदेशमा रहने नेपालीहरू जसले नेपाल र नेपालीको लागि विभिन्न प्रकारले सहयोग गर्दै आइरहेको तपाईँ हामीलाई थाहै छ। त्यसमा पनि साहित्यमा पनि नेपालीहरू त्यत्तिकै लागेका छन्। जब उनीहरू बिदामा स्वदेश फर्कन्छन् अनि आफूले विदेशमा कलम चलाएको विभिन्न प्रकारको एल्बमहरू, विभिन्न प्रकारको पुस्तकहरू प्रकाशन गरेर दिने गर्दछन् र ती प्रकाशन गरेका पुस्तक, सिडीहरू पनि बेचबिखनबाट आएको रकम सामाजिक कार्यमा लगाउने गर्दछन्। यसै क्रममा अमेरिकामा को बोस्टनमा रहनुहुने दुईजना मित्रहरू महेश्वर पन्त र लालबहादुर एरले पुस्तक निकालेर दुवै पुस्तकहरू एकैचोटि विमोचन भएको छ। मुन्द्री र हतकडीमा देश भन्ने एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह भर्खरै विमोचन भएको छ। प्रस्तुत छ उक्त विमोचन कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
जय होस् ए हाम्रा हातले हरदम शुभ कर्म गरिरहुन्, ए हाम्रा ओठले हरदम शुभ शब्द भनिरहुन्। ज्योतिर्मय होस्, सबलाई सुख होस्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। आजको यो विशेष कार्यक्रम, लोकार्पण कार्यक्रम, हत्कडीमा देश अनि मुन्द्री, यी दुईटा कृतिको लोकार्पण समारोहमा पाल्नुहुने सम्पूर्ण विशिष्ट महिला सज्जनगण, भद्रजनहरूमा म नरहरि प्रेमीको तर्फबाट न्यानो न्यानो सृजनशील अभिवादन, नमस्कार।
जो स्रष्टा हुनुहुन्छ उहाँ विशेष गरी आज हाम्रो पाहुना हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्णमा म अनिसासुको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्कार। विदेशमा रहने नेपालीहरू जसले नेपाल र नेपालीको लागि विभिन्न प्रकारले सहयोग गर्दै आइरहेको तपाईँ हामीलाई थाहै छ। त्यसमा पनि साहित्यमा पनि नेपालीहरू त्यत्तिकै लागेका छन्। जब उनीहरू बिदामा स्वदेश फर्कन्छन् अनि आफूले विदेशमा कलम चलाएको विभिन्न प्रकारको एल्बमहरू, विभिन्न प्रकारको पुस्तकहरू प्रकाशन गरेर दिने गर्दछन् र ती प्रकाशन गरेका पुस्तक, सिडीहरू पनि बेचबिखनबाट आएको रकम सामाजिक कार्यमा लगाउने गर्दछन्। यसै क्रममा अमेरिकामा को बोस्टनमा रहनुहुने दुईजना मित्रहरू महेश्वर पन्त र लालबहादुर एरले पुस्तक निकालेर दुवै पुस्तकहरू एकैचोटि विमोचन भएको छ। मुन्द्री र हतकडीमा देश भन्ने एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह भर्खरै विमोचन भएको छ। प्रस्तुत छ उक्त विमोचन कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
यो राम्रो सूचक मान्दछु म। प्रकृतिलाई जताततैबाट चुनौती आइरहेको बेलामा, ग्लोबल वार्मिङको हामीले समस्या भोग्दै गरिरहेका बेलामा यो प्रकृतिप्रतिको प्रेम दर्शाउँछ यो बिम्बले यो हाम्रो जुन आज हामीले गमलामा जल चढाएर जुन उद्घाटन गर्यौँ र यो म्यासेज जतातिर जताततै जाओस्, यो संसारभरि पुगिरहेको छ निश्चय पनि रेडियोबाट संसारभरि हामीलाई सुने। दुइटै कृतिको एउटा एउटा गरेर दुइटै दुईटा हातमा लिइदिनु होला, एउटा एउटा गरेर। पहिला मुन्द्रीको, हामीले मुन्द्री दुइटै लिनुहोस्, मुन्द्री दुईटा लिनुहोस् न, ठिकै छ, यो पनि राम्रो हो। हामीले अब फोटो राम्रोसँग लिइदिनु होला।
रङको मुन्द्री हुँदो रहेछ। अहिले भर्खरै आमाले भन्दै हुनुहुन्थ्यो, मुन्द्री भनेको त यहाँ लगाउने, यहाँ लगाउने हो। अब यही शब्द हेर्नुहोस् है, यो शब्दको खेल। यो हामीले चाहिँ अहिलेसम्म हामीले मतलब यो पूर्वतिर विशेष गरी र अन्यत्र पनि मुन्द्री भनेको चाहिँ यहाँ कानमा लगाउनेलाई भन्ने गरिन्थ्यो। अब उतापट्टि चाहिँ ओकार लगाउने चलन रहेछ, अलि त्यो माया गरेर मुन्द्री कानमा यसो नाकमा लगाउने। अब यो नाकमा लगाउने हाम्रातिर चाहिँ फेरि अर्कै नाम छ, बुलाकी भन्छौँ हामी। नथी भनेको चाहिँ यतापट्टिबाट छेडेर हो कि नछेडेर लगाउने, अनि बुलाकी भनेको चाहिँ यतापट्टिबाट यसरी लगाउने, यस्ता शब्द थिए। र अब एउटा राम्रो कुरा के भयो यो मुन्द्री उहाँले नाम राखिसकेपछि भने पश्चिमतिर नाकमा लाउने मुन्द्री हुँदो रहेछ, पूर्वतिर चाहिँ कानमा लाउने मुन्द्री हुँदो रहेछ भन्ने दुइटै बुझ्यो, ठिकै छ, हामीलाई केही फरक परेन।
स्ट्यान्डर्ड मोडमा मुन्द्री।
अब हामी त दिदीभन्दा कुर्दैनौँ नि, त्यसो हुनाले यो यस्तै कुरा हुन्। त्यसो भाषाको सन्दर्भमा हामी चाहिँ अब अहिले साह्रै भाषा बिगारेका बेलामा यसलाई चाहिँ नबिग्रेकै भाषा मानौँ, किनभने हाम्रो मुन्द्री पनि छ, बुलाकी पनि छ, ठिकै छ, दुइटै छ। हाम्रा दिदीबहिनीहरूले मुन्द्री पनि लगाउनु भएको छ, बुलाकी पनि लगाउनु भएको छ, जतासुकै लगाउनुहोस्, केही छैन हामीलाई। अब हुँदा हुँदा नलाउने ठाउँमा पनि लाउन थालेका छन् र पो अलिक गडबड भएको छ, कुरा यति मात्रै हो। अब अमेरिकामा बस्नेले डायस्पोरिक अथवा आप्रवासी चेतनाका चिन्तनका रचना गर्नुपर्छ भन्ने छैन र त्यहाँ नलेखिएका कृतिहरू त्यस प्रकारका कृतिहरू नै उत्कृष्ट हुन् भन्ने हामीले ठान्यौँ भने त्यो सरासर गलत कुरा हो। र यसमा चाहिँ तपाईँले यो किताब तपाईँले राम्ररी पढिसकेपछि नेपाली गाउँले जीवन देख्नुहुन्छ। नेपाली गाउँले जीवनमा के कस्तो परिस्थिति छ, सामाजिक यथार्थ धेरै जसो ठाउँमा र काहीँ काहीँ स्वच्छन्दतावादी अवधारणा पनि छ, तर यहाँ कुन कथामा के छ भनेर यो जम्मै म व्याख्या गर्दिनँ, तपाईँहरू पढिहाल्नुहुन्छ। तर कुरा के हो भने थोरै पात्रको प्रयोग गरेर घटनालाई सट्ट अगाडि बढाउने र सरल भाषामा कथालाई कथात्मक ढाँचामा बुन्न सक्ने क्षमता महेश्वर पन्तका यो सिर्जनामा मैले देखेँ। कथा अत्यन्त पठनीय छन्, साह्रै सरल छन्, कुनै झिझो झर्को लाग्दैन। तपाईँहरूलाई मैले नढाँटिकन भनिदिउँ, मैले यो यसमा भएका कतिवटा कथा छन् भन्दा यहाँ जतिवटा छन् त्यति नै वटा छन्, म गनेर किन बस्नु, तपाईँले देखिहाल्नुहुन्छ। यी कथा मैले सिङ्गल सिटिङमै पढेको हुँ। म कसैको भूमिका लेख्दाखेरि मैले यो सिङ्गल सिटिङमा पढेर अथवा डबल सिटिङ जतिमा नपढिकन म भूमिका लेख्दिनँ। र यो कथा पठनीय छन् क्या, मान्छेलाई तानिरहन्छ, यस पछाडि के हुन्छ, यस पछाडि के हुन्छ, यति छिटै प्रेम गरिसकेपछि यिनीहरूको कतिखेर बिछोड हुन्छ भन्नका लागि पनि त्यो पढ्छ उसले। अनि त्यहाँ यहाँ बिछोड, यहाँ धेरै जसो मिलन हुँदैन, कोही कता भागिदिन्छ, कोही कता त्यो कमरेड नमिनालाई मारिहाल्छन्, उता डाक्टरले पनि कुटाइ खाइहाल्छ, उता अर्को पनि अर्कै थोक हुन्छ। त्यसो हुनाले धेरै जसोको भेटघाट चाहिँ हुँदैन। यो अमेरिकी जीवन होइन, फेरि नेपाली जीवन हो, यहाँ नेपाली जीवनकै सन्दर्भहरू छन्। त्यसो हुनाले जे होस्, यहाँ उहाँ एकदम डाइनामिक व्यक्तित्व हो क्या। त्यहाँ हरेक कार्यक्रम गर्दाखेरि उहाँ अलिकति कस्तो हुँदो रहेछ भने अमेरिका गइसकेपछि अलिक पैसा कमाएपछि डाइनामिजम आउँदो रहेछ। अयरजीसँग मेरो चिनजान उहाँ मार्फतै भएको हो। हामी त्यहाँ बोस्टनमा ओर्ल्यौँ, कतापट्टि यो सबै ठाउँका नाम म नेपालकै जान्दिनँ, त्यसो हुनाले बोस्टनका जान्नुपर्छ भन्ने पनि ठान्दिनँ। अहिलेसम्म लेखिएको थिएन र हत्कडीमा देश भन्ने कुरो चाहिँ यो साह्रै उत्कृष्ट कृति हो। यदि मैले भनेँ भने मभन्दा तल्लो दर्जाको समालोचक कोही पनि हुनेवाला छैन। यो उहाँको पहिलो प्रयास हो। पहिलो नै यतिको आउनु भनेको शुभ लक्षण हो। कुरा यति मात्रै भन्छौँ हामी। यहाँ पनि त्यो डायस्पोराका धेरै सन्दर्भहरू छैनन्। यसमा एउटा कुरा, कविता कस्ता छन् भन्दा नि भाव एकदम स्पष्ट छ। अमेरिकामा जानेहरूले धेरैले के भन्छन् भने त्यहाँ गएर आफ्नो रियल लाइफ के छ बताउँदैनन्। अब हामी
जुनसुकै जे भए पनि यो कथाले असाध्यै मोहित पार्छ र हामीले पनि यो कथा यसो हेर्दा महेश्वरजीको सबै त्यहाँ यदि शुभकामना हामी, म मात्रै होइन, म सँगसँगै म त यो साहित्यतिर तानिएको छु। मेरी श्रीमती अहिले डाक्टर गजब कुमार है, कुमार भन्नुभयो है, हिजोआज फिमेललाई पनि हिरो भन्ने चल्छ, फिमेल हिरो है। अनि त्यसैले हामी दुवैलाई शुभकामना दिनु पर्यो भन्दाखेरि हामीले पनि त्यहाँ दुई चार शब्द पढ्नु होला त्यो चाहिँ। त्यो म धेरै डिटेल किन अफिस जान हतार छ, पूजा खाना, पूजा भन्ने शब्द है काठमाडौँ भएर गरी खाना हतार छ। अब यो भइसकेको बेलामा चाहिँ लामो बोल्यो भने तपाईँहरूले कुट्नुहुन्छ, एक त ढिलो आउने, अब त्यसमाथि लामो बोलिदियो भने फेरि कुट्नुहुन्छ र सरले त्यति आद्योपान्त भनिसक्नु भएको बेला म दुई तिनवटा कुराहरू के छ भने हामी आभार पनि व्यक्त छ, शुभकामना मात्र होइन। एउटा त्यहाँ के छ भने वितरकको काम कसले गरिदिनु पर्यो त भन्दा कालीभक्त कृष्ण प्रतिष्ठान भन्नेले चाहिँ नि गरिदिए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आयो। यो किन जोडिएको भन्नुहुन्छ?
होस्, त्यसलाई फेरि अर्को स्रष्टाले किताब निकाल्न नसक्दा अथवा हामीले कुनै सामाजिक काममा प्रयोग गर्दाखेरिमा प्रयोग गरौँ, त्यही पैसालाई फन्डलाई प्रयोग गरौँ। हुनसक्छ प्रतिष्ठानमा मेरो फुफाजु पनि हुनुहुन्छ, राधा पाठेघर तिमिल्सिना फुपू हुनुहुन्छ, गजब कुमारी तिमिल्सिना, उहाँहरूले अहिले सुरु गर्नुभएको यो मिसन छ, त्यसमा हामी सबै पन्त परिवार पनि छौँ, हामी एउटै परिवारै हौँ र त्यहाँ भएको पैसालाई सामाजिक काममै प्रयोग गर्ने भन्ने सोचाइ छ। ठुलो मिसनको रूपमा हामी हिँडेका छौँ। यसको भवनहरू पनि लगभग बनिसकेको अवस्था छ, उहाँहरूले फालेफासमै बनाउनु भएको छ, केन्द्रीय कार्यालय काठमाडौँमै छ। त्यस्तै गरेर त्यसबाट हामीले त्यस मार्फत गर्नेछौँ। त्यस्तै अब सहयोगी हातहरू हाम्रो प्रद्युम्न जोशी आउनुभएको थियो, जानुभएछ, ठिकै छ। दिपा राईजी अहिले फोटो खिच्दै हुनुहुन्छ, हामी सँगै झगडा त हामी गरेनौँ है, हामी सधैँ कविता सह सँगै हिँड्छौँ। हामी 5-7 जना छौँ, धेरै छैनौँ बोस्टनमा। फेरि अब वासिङटन डिसीतिर, मेरिल्यान्डतिर यता धेरै साथीहरू छन्, धेरै छैनौँ हामी बोस्टनमा, तर मिलेर बसेका छौँ, कविता सुनाउँछौँ। धेरै धेरै साङ्गठनिक हुन पनि चाहँदैनौँ हामी, किनभने त्यसमा एउटा के संस्था।
बधाई दिन्छु नै यस किताब लेख्नुभएकोमा, कथा सङ्ग्रह निकाल्नु भएकोमा र अन्य विविध प्रकारका साहित्यिक कृतिहरू उहाँले प्रकाशित गर्नुभएकोमा म बधाई दिन्छु नै। त्योभन्दा पनि बढी बधाई म उहाँको मातापितालाई दिन्छु, जसले यस्तो सुयोग्य पुत्र प्राप्त गर्नुभयो र उहाँहरूलाई पनि म नमन गर्दछु हृदयदेखि नै। र आज उहाँहरू बसेर आफ्नो छोराले गरेको सत्कर्मको वृत्तान्त सुनिरहनु भएको छ, निश्चय पनि गौरवान्वित हुनुभएको छ भन्ने लाग्दछ मलाई। र अर्का स्रष्टा जसलाई मैले भेटेको छैन, लालबहादुर भन्नुभयो, ती भाइलाई मैले नभेटे तापनि उहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गर्दै आएको छ र त्यस्ता स्रष्टाहरूका कृतिहरू पनि प्रकाशन गर्ने गर्छ र नेपाल च्याप्टरको मात्र यो 3 दर्जन लगभगमा पर्ने कृति हो प्रकाशन गरिसकेको। हाम्रा सयौँ कृतिहरू केन्द्रबाट हामीले प्रकाशन गरेका छौँ, त्यसमध्ये पछिल्लो कृति मुन्द्री पनि हो र हत्कडीमा देश लालबहादुर ऐरीजीलाई बधाई ज्ञापन गर्छु र मुन्द्रीका लागि महेश्वर पन्तजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। र यो दुवै कृति प्रकाशनको यो स्तरसम्म ल्याउनमा जसले योगदान दिनुभयो, रमेश दाहाल यहीँ हुनुहुन्छ, महेश्वर सुवेदी यहीँ हुनुहुन्छ, लगायत साथीहरूलाई म बधाई ज्ञापन गर्छु। र यो भूमिका पनि रातारात लेखिएको छ, यसका प्रकाशकीय पनि रातारात लेखिएको छ र साँच्चै भन्यो भने यो 36 घन्टा लगभगमा यो दुवै कृतिहरू तयार भएको अवस्था छ। र यो अवस्थामा कृतिहरू भविष्यमा चाहिँ अलिकति सोचेर निकालौँ, तर कथाको हकमा चाहिँ के छ भने महेश्वरजीले 1 वर्षदेखि अगाडिदेखि नै यो सबै उ गरिरहनु भएको थियो र महेश्वरजी सधैँ माटोको लागि लेख्नुहुन्छ, नेपाली मुटुको लागि लेख्नुहुन्छ र यसमा पनि त्यही परिवेश छ, नेपालको सामाजिक परिवेश छ र त्यो परिवेशलाई उहाँले उजागर गर्दै आफ्ना यसपटक चाहिँ यो कथा सङ्ग्रह प्रस्तुत गर्नुभएको छ। योभन्दा अगाडि पनि उहाँका कृति हामीले प्रकाशन गरेका थियौँ र महेश्वरजी तपाईँलाई धेरै धेरै बधाई छ। म अहिले धेरै लामो हुन्छ, म त्यस कारणले आफ्नो समय छोट्याउँदैछु र हत्कडीमा देशका लागि पनि म पुनः लालबहादुर ऐरीजीलाई बधाई ज्ञापन गर्छु। उहाँहरू हाम्रो बोस्टन च्याप्टरको महासचिव र कोषाध्यक्ष हुनुहुन्छ। महेश्वरजी महासचिव हुनुहुन्छ, ऐरीजी कोषाध्यक्ष हुनुहुन्छ।
यो होइन है, त्यो गल्ती
होइन र?